गत 3 वर्ष अगाडि आमाको मृत्यु भयो र आमाको मृत्यु भएपछि आमाको हत्याको आरोपमा बाबु जेल जानु पर्यो र दुई बालबालिका 12 वर्ष र 6 वर्षका बच्चाहरूको बिचल्ली भयो। हामी आज गर्मी मौसममा भित्र जाँदाखेरि हप हप पोल्छ, पसिना ननिस्किने चान्सै हुँदैन। बर्खायाम आउला, पानी झरी धेरै पर्ला र बर्खायाम आइसकेपछि हावाहुरी बेसरी पऱ्यो भनेपछि यो घर उडाउला भन्ने धेरै डर पनि छ। अहिले के भएपछि चाहिँ म चाहिँ खुसी हुन्थेँ जस्तो लाग्छ नानी?
फुच्ची रुँदाखेरि एकदमै दुःख लाग्यो। अब चाहिँ रुन पर्दैन, किनकि
मम्मी हुनुहुन्न है घरमा? मम्मीको माया लाग्छ कि लाग्दैन? लाग्छ। अनि बाबाको लाग्छ? सबैभन्दा धेरै कसको माया लाग्छ बाबु? मम्मीको है। आज साँच्चीकै मम्मी हुनुहुन्थ्यो भने बाबुले कति धेरै माया पाउँथ्यो होला। आमाको काखमै रमाउने बेलामा, आमासँगै हुर्किने बेलामा, आमाले त्यो मिठो मसिनो खुवाउने बेलामा आज बाबुले आमाको माया कस्तो हुन्छ के हुन्छ भनेर बिर्सिने बेला भइसकेको छ। बुबा आमा भनेका शब्दमा बयान गर्न सकिँदैनन्। कस्ता हुन् बुबा आमा भन्ने कुरा हामीले यस्ता हुन् भनेर भन्न पनि सक्दैनौँ। बुबा आमा त्यसै महान हुन्छन्। त्यति बेला के गल्ती भयो, कस्तो भयो, उहाँले जानी जानी आफ्नो श्रीमतीलाई मार्छु भनेर त मार्नु भएको थिएन होला। खुसी को पो हुँदैन र घरमा आमा हुँदा बुबा हुँदाको खुसी छुट्टै हुन्छ। अहिले नानी 9 वर्षको उमेरमा मम्मी गुमाउनु पर्यो, अहिले 12 वर्षकी पुगिन्। बाबुले 3 वर्षकै उमेरमा दुध खाने उमेरमा मम्मी गुमाउनु पर्यो। मम्मीलाई सम्झना त त्यसै सम्झिहाल्छन् नै होइन, खुसी हुने बाटो छैन। तर पनि
यो नयाँ बस्तीको सबैभन्दा माथिल्लो घर हो, फेरि एक्लै पनि छ यहाँ। यत्रो तलतिर सबै गाउँ बस्ती छ, यहाँ चाहिँ एक्लै छ।
हजुर
यो यहाँनिर एक्लै घर छ। त्यही भएर अब हामी सबैजना मिल्यौँ भने एउटा सानसानो एक तलाको होइन चुकुल लाउने, अलिकति ढोकाहरू बलियो भएको घर गराउनलाई त्यति ठुलो समस्याको कुरो होइन।
गत 3 वर्ष अगाडि आमाको मृत्यु भयो र आमाको मृत्यु भएपछि आमाको हत्याको आरोपमा बाबु जेल जानु पर्यो र दुई बालबालिका 12 वर्ष र 6 वर्षका बच्चाहरूको बिचल्ली भयो। दर्शकबिन नमस्कार, म प्रदीप भण्डारी। दर्शकबिन, तपाईँले यो फ्रेममा देखिरहनु भएको छ यो सानो घर, यो घर गाउँ छरछिमेकले मिलेर त्यो टिनको पाताले वरपरबाट बेरिदिनु भएको छ र भित्र जाँदाखेरि यो गर्मी मौसममा छौँ हामी। आज गर्मी मौसममा भित्र जाँदाखेरि हप हप पोल्छ, पसिना ननिस्किने चान्सै हुँदैन। बर्खायाम आउला, पानी झरी धेरै पर्ला र बर्खायाम आइसकेपछि हावाहुरी बेसरी पऱ्यो भनेपछि यो घर उडाउला भन्ने धेरै डर पनि छ। र हामी आज यहाँ टिका सानो मार्फत आएका छौँ र टिका सानो सँगसँगै एकजना दयनीय दाई, एकजना मनको ठुलो धनी दाई जयराम ओली दाईलाई लिएर आएका छौँ। दाईले 50 केजी चामल यहाँ र नुन तेल सहयोग गर्नुभएको छ नानीलाई, अलिकति नानी बाबुलाई यो सानो घरमा एक्लै बसिरहनु भएको छ। साँझ सुत्नलाई चाहिँ अरूको घरमा जानुहुन्छ अरे दिनभरि र बिहान साँझ चाहिँ यहीँ आफ्नो घरमा छाक टारिरहनु भएको छ, गुजारा चलाइरहनु भएको छ भन्ने कुराहरू बुझेका छौँ। खास के हो त वास्तविकता, के भएको थियो र उहाँहरूको अवस्था के छ भन्ने कुराहरू हामीले यहाँ झ्वाट्ट आएर सुन्दाखेरि साँच्चीकै मन पोल्यो दर्शकबिन। उहाँहरूको अवस्था र उहाँहरूको यो घर देख्दा र उहाँहरूको भविष्य के होला सोच्दाखेरि साँच्चीकै तपाईँको पनि मन रुन्छ होला। तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ, उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले स्क्रिनमा देखिरहनु भएको नम्बर छ, त्यो नम्बरमा फोन गर्नुहोला। र हामीले अब एउटा अभियान चलाउने कोसिसमा छौँ। जयराम दाईले पनि भन्नुभएको छ, नानी बाबुको एउटा सानो इँटा टिन यसै गरी माटोले लिपेको घर भयो भने पनि एउटा गर्मीयाममा त्यो घाम सेक्न सकियोस्, बर्खायाममा वर्षा सेक्न सकियोस् भनेर उहाँले त्यो पहल गर्छु, म पनि केही सहयोग गर्छु भन्ने कुराहरू प्रतिबद्धता हामीसँग जनाउनु भएको छ। हामी पनि त्यो अभियान चलाउँछौँ र त्यो अभियानमा तपाईँ पनि सरिक हुनुभयो र तपाईँले पनि थोरै सहयोग गर्नुभयो, आफ्नो खर्चबाट थोरै अलिकति बचत गरेर हामीलाई सहयोग गर्नुभयो र नानी बाबुलाई सहयोग गर्नुभयो। नानी बाबुको अलिकति ओठमा त्यो खुसियाली छाउनेछ, भविष्य बनाउनका लागि तपाईँको त्यो कदमले निकै ठुलो काम गर्नेछ, त्यही अनुरोध गर्न चाहन्छु। अब भने नानी बाबुसँग गरिएको कुराकानी र टिका सानो सँगसँगै जयराम ओली अनि त्यसै गरी यहीँ वरपर छिमेकी जसले नानी बाबुलाई सहयोग गर्नुभएको छ उहाँहरूसँग गरिएको कुराकानी तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। सर्वप्रथम सबैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नानीको अवस्था निकै नाजुक छ भन्ने हामीले टिका दिदी मार्फत थाहा पायौँ। थोरै दिदीसँग बुझ्न चाहन्छु। त्यसै गरी उतातिर पनि यहाँनिर छिमेकी बस्नु भएको छ, जो अरू हेरचाह गरिरहनु भएको दिदीहरू बस्नु भएको छ, उहाँहरूको बारेमा अझ विशेष गरी उहाँहरूलाई पनि थाहा होला, उहाँहरूसँग पनि कुराकानी गर्न चाहन्छु एकछिनमा। विशेष गरी सुरुमा टिका दिदीसँग सोध्छु, त्यसपछि नानी बाबुसँग पनि म कुराकानी गर्नेछु। दिदी, उहाँहरूको अवस्था चाहिँ के कसरी थाहा पाउनुभयो खास तपाईँले?
म चाहिँ मेरो गाउँ र यो गाउँ एउटा खोलाले छुट्याएको छ होइन, लगभग आधा घन्टा लाग्छ मेरो घरबाट यहाँ आउन। अनि केही समय अगाडि तल हामी सोम के ओली र भीमबहादुर ओली बाको घरमा गएको थियौँ राहत दिनको लागि। त्यो भिडियो पनि यहाँ धेरैजनाले हेर्नुभयो। त्यो भिडियो आउट भइसकेपछि यो नानी बाबुको बारेमा पनि कुरा उठेछ होइन गाउँमा। अब त्यहाँ त त्यस्तो भयो, यहाँ पनि हुन्थ्यो कि केही भन्ने कुरा उठिसकेपछि मेरो आमा पनि समाजसेवा भनेपछि एकदमै हुरुक्कै हुने मान्छे हो। आमाको कानसम्म यो कुराहरू कता कताबाट पुगेछ। पुगिसकेपछि आमाले भन्नुभयो त्यहाँ पनि केही दिन सकिन्छ भने आफ्नो पहुँच आफूले केही सकिन्छ भने त्यहाँ पनि दिए हुन्थ्यो भन्ने कुराहरू गरिराख्नु भएको थियो। मलाई चाहिँ यो नानीहरूको कुरा चाहिँ पहिल्यै थाहा थियो, धेरै लगभग 3 वर्ष जति हुन लाग्यो। अब यो जेठमा 3 वर्ष हुन्छ। उसको बुवा अलिअलि रक्सी पिउनुहुन्थ्यो, वनपाले हुनुहुन्थ्यो पहिला पहिल्यै धेरै हामीले बच्चैदेखि थाहा पाउँथ्यौँ वनको चौकीदार हुनुहुन्थ्यो वनमा जङ्गल हेरचाह गर्ने। अनि यही घर हो, यसो घर पनि देखाइदिनु होला, त्यहाँनिर घर छ जहाँ यो बच्चा बच्चीको मम्मीको हत्या भयो होइन। यो घरमा त्यस्तै अब सानो घर आएपछि झगडा गर्दाखेरि अब रक्सी खाएको मान्छेलाई खासै अक्कल हुँदैन, केले हान्नुभयो थाहा भएन। बितिसकेपछि अब उसको 3वटा दिदीबहिनी छ है, 3वटा दिदीबहिनी सबै बिहे भएको छ, आफ्नो आफ्नो घरमा हुनुहुन्छ। त्यही त हो नि, दुःख जसलाई पर्छ उसैले मात्रै भोग्ने हो, बाहिर जति आफ्नै भए पनि कठै बिचरा भन्ने बाहेक अरू केही पनि हुँदैन। त्यस कारणले गाउँलेहरू सबै मिलेर यो छाप्रो बनाइदिनु भएको रहेछ। म नयाँ बस्तीका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बच्चाहरूको भविष्यको लागि यति गरिदिनु भनेको पनि ठुलो कुरा हो होइन। कतिपय गाउँलेहरूलाई चासै हुँदैन, यहाँ चाहिँ यो सानो छाप्रो बनाइदिनु भएको छ, चारैतिरबाट टिनले घेरे पनि त्यहाँभित्र त सुरक्षित बस्न सकिन्छ नि त। बच्चा बच्चीलाई त्यो गरिदिनु भएको छ, एकदमै खुसी लाग्यो। र अहिले उनीहरूको रेखदेख गर्ने मान्छेहरू कोही पनि हुनुहुन्न। फुपूहरूले कहिलेकाहीँ आउँदाखेरि 2-4 बोरा चामल किनिदिएर 2-4 पैसा दिएर सधैँभरि पुग्ने पनि होइन, दिदीबहिनीले आएर हेरेर पुग्ने पनि होइन, आफ्नै घरमा लगेर राख्न पनि सकिँदैन। आफ्नो घर त नयाँ नौलो छ, घर आफ्नै घर बनाउन कठिनाइ भइरहेको हुन्छ छोरी चेलीलाई भनेपछि अब माइतबाट भाइ बहिनी लगेर पाल्दाखेरि उता पनि समस्या हुन्छ होला। त्यसैले त भाइ बहिनीहरू एक्लै छन् यहाँ। मैले यो कुरा थाहा पाइसकेपछि मलाई मेरो आमाले 2-3वटा समस्या बताइसकेपछि मैले अस्ति फेसबुक लाइभ मेरो पेज लाइकबाट एउटा लाइक पेजबाट भिडियो लाइभ पनि गरेको थिएँ, यस्तो यस्तो समस्या छ, यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सहयोग गर्न सक्नुहुनेछ भनेर मैले फेसबुकमा लाइभ गरिसकेपछि कतिपय दाजुभाइहरूले विदेशबाट फोन गर्दै हुनुहुन्छ, सायद उहाँहरूले पनि मलाई यो अभियानमा साथ दिनुहुनेछ, म एकदमै आशावादी छु। कतिपयले फोन गरिसक्नु भएको छ र पैसा पनि पठाइसक्नु भएको छ, त्यो पैसा मलाई अलिकति निकाल्न यताउता गर्न टाइम लाग्नेछ। र आज चाहिँ यो अभियान सुरु गरिरहेको बेलामा पत्रकार आदरणीय व्यक्तित्व हुनुहुन्छ सुमन केसीज्यू, यहाँले पनि मलाई फोन गरेर एकजना दाई हुनुहुन्छ, उहाँले राहत बाँड्न चाहनु भएको छ, यदि तपाईँले थाहा पाउनु भएको एकदमै समस्या भएको कुनै त्यस्तो परिवार छ भने भन्नुहोस् भन्नुभयो। मलाई त झन् ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो। म त्यस चेपटामा परेको थिएँ, मलाई 2-3 जना परिवारको पीडाले एकदमै समस्या भइरहेको थियो। अनि ठ्याक्कै हाम्रो जयराम दाई, यहाँको जय जय होस्, यहाँसँग आज पहिलो दिन भेट भयो, तर निकै राम्रो मान्छे, निकै मनकारी मान्छे। मान्छेसँग धन मात्रै भएर केही काम छैन, बरु मन होस् धन नहोस् धेरै काम बन्छ। दाइले आफूले आज मात्रै 3वटा घरमा सहयोग गरिसक्नुभयो। यहाँ यो घरसँग हामी घोर्नेटी तुलसीपुर नगरपालिका वडा नम्बर 4 घोर्नेटीमा पुग्यौँ। त्यहाँबाट तुलसीपुर उपनगरपालिका 4 नै हो यो सुनेलपुरमा गयौँ, अघि भीमबहादुर ओलीकोमा पनि पुगेर आयौँ। र अहिले भने हामी टिकाराम पुन, यो सानो बाबुको नाम होइन, अनि तिम्रो नाम के हो नानु? तिला पुन। यो दुईटा बाबु नानी जसको बुवा आमा हुनुहुन्न अहिले साथमा, मम्मीको मृत्यु भइसक्यो, बुवा चाहिँ जेलमा हुनुहुन्छ अहिले। यो नानी बाबुको घरसम्म आइपुगेका छौँ। हामीलाई जतिले हेर्दै हुनुहुन्छ यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, एक्लै सुके थुक धेरैले थुके नदी भन्छन्, यो उखान टुक्का त्यत्तिकै बनेको होइन। यहाँहरू सबैजनाले सहज हुने जति, सबैलाई त म भन्दैन किनकि हामी अहिले नेपाली सम्पूर्ण एकदमै विपदको घडीमा छौँ, एकदमै आपतको घडीमा छौँ। विदेशमा हुने प्राय दाजुभाइहरूले पैसा पठाउन मिल्दैन यतिखेर लकडाउनको कारणले गर्दा, तर जतिले मिल्छ, जतिलाई सहज हुन्छ, धेरै चाहिँदैन, थोरै थोरै पैसा जम्मा गरेर यो नानी बाबुहरूको भविष्य बनाउनको लागि यहाँहरूले पनि एउटा इट्टा, एउटा माटोको टुक्रा केही न केही थप्नुहुनेछ भन्ने मैले पूर्ण आशा गरेको छु। र यो माहौल मिलाइदिनु हुने सुमनज्यू र जयराम दाईलाई एकदमै मुटुदेखि मनदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
पक्कै पनि दिदीले निकै गहकिला कुराहरू गर्नुभयो, नानीको अलिकति विश्लेषण गर्नुभयो नानीको घर परिवारको। अघि म आउन बित्तिकै पनि दिदीहरूलाई सोधेँ, नानी बाबु को को बस्नुहुन्छ यो घरमा भनेर सोद्धाखेरि नानी बाबु मात्रै बस्छन् भन्नुभयो। अनि मम्मी बुवा खै भनेर भन्दाखेरि मम्मीको मृत्यु भयो, मम्मीको मृत्यु भएको आरोपमा चाहिँ बुवा जेल जानुभएको छ भन्ने बित्तिकै यो मनमा साँच्चीकै चसक्क छोयो, अलिकति पीडा मलाई पनि भयो होइन। अघि आउँदाखेरि त सरासर आएको थिएँ, कस्तो पीडित हुनुहुन्छ के हुनुहुन्छ भन्ने मलाई झट्ट थाहा पनि थिएन, तर यहाँ आएर नानी बाबुको बुझ्दाखेरि अलिकति मन साँच्चीकै रोयो। दर्शकबिनहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि जहाँबाट हेर्दै हुनुहुन्छ, दिदीले पनि भन्नुभयो तपाईँले एक थुकी सुकी सय थुकी नरी भने जस्तै तपाईँले थोरै थोरै सहयोग गर्नुभयो भने अलि धेरै भयो भनेपछि एउटा इँटा अलिकति माटो जोडेर एउटा सानो घर उहाँहरूलाई गर्मी मौसममा घाम छेक्न र बर्खायाममा त्यो पानी छेक्न भयो भने उहाँहरूलाई सहज हुने थियो। अहिले त टिनको पाताले वरपर बेरेर जे होस् अलिकति भए पनि सहज गराइदिनु भएको छ है। नानीसँग थोरै कुराकानी गर्छु म, नानी धेरै पनि बोल्न जान्नु भएको छैन होला होइन। नानी हजुरको नाम के अरे?
तिलापुन।
तिलापुन है। कतिमा पढ्नुहुन्छ?
म चारमा।
4मा है। घरमा बाबु र तपाईँ मात्रै
बाबु र म
हो? अल्छी लाग्दैन घरमा बस्न? लाग्दैन? के के गर्छौ घरमा काम? यहाँ अरू के के हुन्छ अब? के के गरेर बस्छौ?
पानी ल्याउँछौँ, भान्सा गर्छौँ।
हो, आफै पकाउँछौ तिमीले? खाना पकाउन आउँछ?
आउँछ।
आउँछ? के पकाउँछौ? चामल कहाँबाट ल्याएर खाइरहेछौ? चामल कसले दिन्छ?
दिदीहरूले ल्याइदिनुहुन्छ।
दिदीहरूले ल्याइदिनुहुन्छ हो। अनि तरकारी कहाँबाट ल्याउँछौ त?
तरकारी दिदीहरूले ल्याइदिन्छ।
सबै दिदीहरूले ल्याइदिनुहुन्छ है। मम्मीको मृत्यु भयो होइन, मम्मी बित्नु भयो, मम्मीको त माया लाग्छ होला नि है। मम्मी भएको भए यति धेरै दुःख पाउनु पर्ने थिएन होइन। अब बुवा पनि हुनुहुन्न होइन। बुबा फेरि घर आइदिए हुन्थ्यो, हामीहरूलाई पहिले जस्तै माया गरेर पहिले जस्तै पाले हुन्थ्यो जस्तो लाग्छै लाग्दैन? बुवा घरमा आउने राम्रो कि नआए राम्रो?
आए
आए राम्रो है। पक्कै पनि बुबा आमा भनेका शब्दमा बयान गर्न सकिँदैनन्। कस्ता हुन् बुबा आमा भन्ने कुरा हामीले यस्ता हुन् भनेर भन्न पनि सक्दैनौँ। बुबा आमा त्यसै महान हुन्छन्। त्यति बेला के गल्ती भयो, कस्तो भयो, उहाँले जानी जानी आफ्नो श्रीमतीलाई मार्छु भनेर त मार्नु भएको थिएन होला, तर कानुन बमोजिम श्रीमतीको हत्या भइसकेपछि उहाँले सजाय त भोग्नुपर्छ नै होइन। दाइ, उहाँहरूको पीडा बाहिरबाट अझ धेरै थाहा पाउनु भएको थिएन होला, यहाँ आएपछि अझ विस्तृत रूपमा बुझ्नुभयो होइन। कस्तो फिल गर्नुभयो अहिले तपाईँले?
यो जो यो बाबु नानीहरूलाई देख्यो, मलाई चाहिँ एकदम चाहिँ अलिक चाहिँ बोल्नै पनि एकदम चाहिँ अप्ठ्यारो लागेको छ। अब धेरै कुराहरू चाहिँ अब यहाँ जो टिकासन बहिनी र हाम्रो सुमन भाइले चाहिँ मलाई यहाँसम्म ल्याउने बाटोमा गराउनु भयो र उहाँले जो चाहिँ सामाजिक अभियान चलाउनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूको अभियानमा चाहिँ तपाईँ चाहिँ यदि मलाई दाइ भाइ भएर सम्झिनुहुन्छ भने म जति बेला पनि चाहिँ साथ दिन तयार छु। र यो नानी बाबुको लागि चाहिँ अब किन जे जे हामीले आज सोचेका थिएनौँ त्यही त्यही घटना भइरहेछ होइन। हामी चाहिँ जे कल्पना गरेर आएको थियौँ त्यति चाहिँ त्योभन्दा चाहिँ फरक पाइरहेछौँ होइन। अब दुई चार घर अगाडि पनि गइयो। अब यो नानी बाबुको लागि पनि धेरै चाहिँ अवस्था दयनीय छ। यसको लागि चाहिँ हामीले गर्नुपर्ने के हो होइन, के समस्या छ होइन। अब यहाँ चाहिँ हाम्रो चाहिँ टिका सानो बहिनी हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई चाहिँ भन्नु पऱ्यो। त्यसको लागि चाहिँ हामी पढाइ लेखाइदेखि अरू जे समस्या आउँछ, खानपिनको लागि समस्या, हामी चाहिँ आफूले सक्यो आफूले गरौँला, साथीभाइलाई भनौँला होइन, यसरी अगाडि बढाउँला।
ओके पनि बाबुसँग थोरै कुराकानी गर्छु म। बाबु, हजुरको नाम टिकाराम है, कतिमा पढ्नुहुन्छ?
एकमा।
एकमा? स्कुल गइराख्नुहुन्छ? आजभोलि त बिदा छ है। घर बस्ने राम्रो कि स्कुल जाने? स्कुल जाने हो। मम्मी हुनुहुन्न है घरमा? मम्मीको माया लाग्छ कि लाग्दैन? लाग्छ। अनि बाबाको? लाग्छ। सबैभन्दा धेरै कसको माया लाग्छ बाबु? मम्मीको है। कास आज साँच्चीकै मम्मी हुनुहुन्थ्यो भने बाबुले कति धेरै माया पाउँथ्यो होला। आमाको काखमै रमाउने बेलामा, आमासँगै हुर्किने बेलामा, आमाले त्यो मिठो मसिनो खुवाउने बेलामा आज बाबुले आमाको माया कस्तो हुन्छ के हुन्छ भनेर बिर्सिने बेला भइसकेको छ। थोरै दिदीहरूसँग कुराकानी गर्न चाहन्छु। उहाँहरूको अवस्था उहाँहरूले राम्रोसँग हेरिरहनु भएको छ। उहाँहरूलाई विशेष गरी मुरी मुरी धन्यवाद भन्छु। जो हाम्रा छरछिमेकहरूमा पछिल्लो समय अधिकांश हामीले मानवता नभएका मान्छेहरू पनि देखेका हुन्छौँ होइन। गाउँमा कति धेरै पीडा परिरहेको हुन्छ, त्यो मान्छेहरूलाई सहयोग नगर्ने होइन, त्यो मान्छे जेसुकै गरोस् आफूलाई चाहिँ राम्रो होस्, त्यो मान्छे चाहिँ दुःख जतिकोसुकै पाओस् भन्ने पनि हुन्छ। तर उहाँहरूले नानी बाबुलाई हेरिरहनु भएको छ। नानी बाबुहरू यो सानो झुपडीमा चाहिँ साँझ डराउनुहुन्छ होला भनेर आफ्नो ठुली मम्मीले आफ्नो घरमा साँझ सुत्न आइज भनेर तल लगेर सुताउनु हुँदो रहेछ। साँझ बिहान चाहिँ नानी बाबुहरू यहीँ भएर दिनभरि यहाँ आएर बस्नु हुँदो रहेछ। उहाँहरूसँग थोरै कुराकानी गर्छु। दिदी, उहाँहरूको अवस्था चाहिँ के कसरी देखिरहनु भएको छ? तपाईँहरूले के के सहयोग गरिरहनु भएको छ? नानी बाबुहरूले के कसरी यहाँ बस्छन्, के के देख्नु भएको छ हजुरहरूले?
अब बस्न त अब साँझ बिहान पकाएर खान्छन् पो, अब राति सुत्ने कुरा भएन, दुई बिहान साना छन्, अब हाम्रो घर गएर सुत्छन्। अनि कहिले उहाँ खान्छन् कहिले यहाँ खान्छन्, जाइन जातो भयो खेल्दा खेल्दा रात परिजान्छ कहिले। अब के गर्नु, अब हुँ सुत भन्न पनि सकिन्न, यस्तो एक्लै छ घर, ठुलो मान्छे कोही छैनन्, अब न घरमा उज्यालो छ, त्यहाँबाट अन्याचार अत्याचार देखिन्छ, पीडा लाग्छ, आफ्नो ससुरा जस्तो लाग्छ, त्यहाँ यहीँ सुत यहीँ बस खाऊ भनिन्छ।
यति।
त्यही हो, अब के भन्ने हो धेरै
कहिलेकाहीँ बुवा मम्मीको कुराकानी गर्छन् कि नै नानीहरूले तपाईँहरूसँग?
गर्छन्।
गर्छन्, के भन्छन्?
अब बुवा मम्मी भए हामीलाई यस्तो किन हुनु, दिदीहरू आफ्नो आफ्नो घर गइए अनि यस्तो दुःख पऱ्यो भन्छन्। अब भन्यो भने हामीलाई पीडा लागेन, हामीले के गरौँ र, हामीले के गर्न सक्छौँ र, मन त दुख्छ, दुखे पनि गर्ने के हो र।
अब हामी पनि उस्तै स्थितिका भइयौँ, त्यहाँबाट कहाँबाट हुन्छ त के फेरि।
हो त नि।
सबै एकै नासी भइगयौँ। अब के मन खान्छ, मन खायो भने के गर्ने हो, त्यही पनि अब कहिले अब बस यहीँ खाऊ भनिन्छ। अब धेरै भाग त हाम्रै घर खान्छन्, अझै यहीँ आउँछन् कहिले कहिले पकाइ खान्छन्, धेरै भाग हाम्रै घर खाने हो, उहीँ सुत्ने हो, उहीँ बस्ने हो।
है,
अब के गर्ने हो र, अब त्यही दिन अब सायद गर्न सकिन्न हामीले।
अहिले विशेष गरी नानु र बाबुको लागि चाहिँ के भइदियो भने चाहिँ उनीहरूलाई राम्रो हुन्थ्यो भन्ने लाग्छ तपाईँहरूलाई?
अब के भइदियो हुनु, अब सबैले हेरविचार गरेपछि पढाइ लेखाइ अब खानेमा केही भएन भने त्यही हामीलाई सन्तोक हुनु। अनि यिनले अब डाँडा काँडा उ गर्नुभन्दा दुनियाँ घर हेर्नुभन्दा दुनियाँले खाया अर्का ढोन बसेर हेर्नुभन्दा अब कसै कसै सबैले जनताले अब सहयोग गरेर अब उ गरेपछि हामीलाई त्यही राम्रो थियो के र। अनि अब हामीले गर्न सक्दैनौँ, अब आफ्नो स्थिति पनि यस्तै छ। अब अरू के भन्ने र, त्यो कुरा धेरै भन्न पनि जानिन्न।
है नानी, तिमीलाई चाहिँ के भइदिए चाहिँ म खुसी हुन्थेँ अब होइन? मम्मी त गुमाइसक्यौ होइन, रुन मन लाग्छ, मम्मीलाई सम्झना आउँछ धेरै होइन। बाबा घरै भइदिए हुन्थ्यो, मम्मी घरै भइदिए हुन्थ्यो, मम्मीले साँझ बिहान मिठो मसिनो जे हुन्थ्यो मम्मीले पकाएर खाएपछि म दिनभरि खेल्थेँ, खुसियाली भएर साँझ घरमा जान्थेँ र मम्मीले पकाएको खान्थेँ, त्यस्तो हुन्थ्यो होला। अहिले के भएपछि चाहिँ म चाहिँ खुसी हुन्थेँ जस्तो लाग्छ नानी? दर्शकबिन, मम्मीको कुरा सम्झिनु होला नानीले होइन। अलिकति साँच्चीकै भन्ने हो भनेपछि मम्मी हुनुहुन्थ्यो भने खुसी को पो हुँदैन र घरमा आमा हुँदा बुबा हुँदाको खुसी छुट्टै हुन्छ। अहिले नानी 9 वर्षको उमेरमा मम्मी गुमाउनु पर्यो, अहिले 12 वर्षकी पुगिन्। बाबुले 3 वर्षकै उमेरमा दुध खाने उमेरमा मम्मी गुमाउनु पर्यो। मम्मीलाई सम्झना त त्यसै सम्झिहाल्छन् नै होइन। खुसी हुने बाटो छैन, तर पनि हामी खुसी हुनैपर्छ भन्ने कुराहरू आउँछ। नानी, मलाई चाहिँ यस्तो चिज भइदिए हुन्थ्यो भन्ने केही लागेको छ? केही चाहिएको छ तिमीलाई? के चाहिएको छ? के भयो भने चाहिँ खुसी हुन्छौ तिमी? अब के चाहिएको छ तिमीलाई भन त?
मलाई पर चाहिएको छ भन्न, मलाई खानामा दुःख छ, स्कुल जाने मन लाग्छ भन्दैन,
पढ्न मन लाग्छ है धेरै? स्कुल जान मन लाग्छ कि घरै बस्न मन लाग्छ?
स्कुल जानु मन लाग्छ।
स्कुल जान मन लाग्छ है। पढाइमा ध्यान जान्छ कि जाँदैन? पढ्न धेरै मन लाग्छ कि होइन पढ्न मनै लाग्दैन, मम्मीको धेरै याद आउँछ भन्ने हुन्छ कि कस्तो हुन्छ नानी?
पढ्ने याद आउँछ।
पढ्न मन लाग्छ है धेरै? पढ्न त राम्रोसँग पढ्छौ नि है।
मन हुन्छ भन् के।
किताब कापी किन्नु पर्यो भने, कापी किन्नु पर्यो भने कसलाई पैसा माग्छौ त?
दिदीलाई।
दिदीलाई है। पक्कै पनि दर्शकबिन, उहाँहरूको अवस्था निकै नाजुक छ। नानी रुँदाखेरि मन भक्कानिएको छ, रुन मन लागेको छ। अब आमाको माया पाउनु भएको छैन, बुवा हुनु हुँदैन। तपाईँलाई हृदयदेखि नै एउटा आग्रह गर्न चाहन्छु, जहाँबाट हेर्दै हुनुहुन्छ नानीको यो घर, त्यो पहिलेको घर साँच्चीकै सम्झिँदाखेरि उहाँहरूलाई अझ विशेष गरी एउटा घरको आवश्यकता देखेँ मैले होइन। एउटा सानो इट्टाको घर होइन, टिन लगाएको घर, वरपर माटोले लिपेकै होस् होइन, जो सुरक्षितसँग बस्न पाए हुन्थ्यो भन्ने तरिकाले अहिले सुत्न पनि ठुलोमम्मीको घर गइरहनु भएको छ। अब नानी हुर्किँदै जालिन्, भोलि सधैँको अरूको घरमा गएर पनि हुँदैन, हामीले सधैँ मेरो घरमा बस भनेर भन्न पनि सक्ने अवस्था आउँदैन होइन। त्यही भएर पनि उनीहरूलाई एउटा घर सानो, धेरै ठुलो होइन, सानो सानो घर कतैबाट सहयोग जुटेर तपाईँहरू हामी सबै मिलेर होइन थोरै थोरै भने जस्तै एक थुकी सुकी सय थुकी नदी भने जस्तै अघि दिदीले त्यो थोरै थोरै सहयोग जुटायो भनेपछि एउटा सानो घर हाल्न सक्यो भनेपछि साँच्चीकै नानीलाई एउटा न्याय दिएको, नानीलाई अलिकति त्यो खुसी छाएको महसुस हुने थियो होला। के लाग्छ दिदी खास तपाईँलाई यो कुरामा चाहिँ?
लाग्छ नि। अब यहीँ पनि घर अलि बढी बलियो खालको हुन्थ्यो भने तार लाउने, भित्रबाट डमक्क चुक्क लाउने घर हुन्थ्यो भने सायद बस्न सक्थ्यो होला।
हो, यो त अलि बेसरी हावाहुरी आयो भने उडाउला भन्ने डर छ, जङ्गलको बिचैमा नजिकै छ।
उडाउला भन्ने जस्तो पनि छ। यो नयाँ बस्तीको सबैभन्दा माथिल्लो घर हो, फेरि एक्लै पनि छ यहाँ, यत्रो तलतिर सबै गाउँ बस्ती छ, यहाँ चाहिँ एक्लै छ।
हजुर।
यो यहाँनिर एक्लै घर छ, त्यही भएर अब हामी सबैजना मिल्यौँ भने एउटा सानसानो एक तलाको होइन चुक्कुल लाउने, अलिकति ढोकाहरू बलियो भएको घर गराउनलाई त्यति ठुलो समस्याको कुरो होइन यदि हामी सबै मिल्यौँ भने। तर हामी एक्लैले आँटेर गर्न सक्ने पनि अलि हुँदैन फेरि, किनकि यहाँ केही कुराको पनि त्यति सुविधा छैन। फेरि यहाँ पानी लिन ऊ तल खोलामा जानुपर्छ हो है।
है?
यहाँ यदि इँटा बनाउन पर्यो भने, केही गर्नु पर्यो भने पानी लिन धेरै तल, उहाँ तल आधा घन्टा लाग्छ यहाँबाट जान मात्रै, त्यहाँबाट पानी लिनुपर्छ। अनि यहाँ लगभग ढुङ्गाहरू त्यति देख्नै पाइँदैन, यहाँनिर ढुङ्गाहरू हुँदैनन्, खोला खोलाबाट लिनुपर्छ, टाढैबाट। त्यस कारणले यहाँ समस्या धेरै छ।
ढुङ्गा पैसा ल्याउनु दिन्छ नानी, दिन्न दिन्न।
खोलाबाट ल्यायो भने त कर लगाउँछन् हेर।
त्यही त पैसा लागिहाल्छ, त्यो त किन्नै पर्छ, त्यही पनि पाइँदैन अझ, पाइँदैन।
हजुर, अझ गाह्रो छ होइन?
र अहिले तत्कालैलाई तपाईँहरूले भने जस्तै यदि हामी सबै मिल्यौँ भने, यिनीहरूको दुःखले तपाईँहरूको मन तान्यो भने चाहिँ तपाईँहरूले हामीलाई सहयोग गर्नुभयो भने सहयोग गर्न चाहनुहुन्छ, उहाँहरूले आफ्नो स्क्रिनमा मोबाइल नम्बर राख्नुहुनेछ र मेरो युट्युब च्यानलबाट पनि यो भिडियो प्रसारित हुँदैछ। मेरो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताले चाहिँ हाम्रो धनमाया नेपालीले यो फोन रिसिभ गर्नुहुनेछ। हिजो अस्तिदेखि नै यो काम उहाँले गरिराख्नु भएको छ। धनमायालाई पनि धेरै धेरै धन्यवाद। अहिले उहाँले नै क्यामेरा खिचिराख्नु भएको छ। 9813616049 फोन गरेर यहाँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने टिकाराम पुन, त्यसै गरी हाम्रो तिला पुन बहिनीको यो दर्दनाक भिडियो हेरिसकेपछि यहाँहरूलाई मन खान्छ भने, कतै छुन्छ भने सहयोग गर्न सक्नुहुनेछ। यही नम्बरमा फोन गरेर भन्न चाहन्छु। र हामी यो घरलाई पुरै देखाउनेछौँ, यहाँहरूको माझमा भित्र पनि के छ कस्तो छ देखाउनेछौँ। आजको लागि चाहिँ हाम्रो जयराम दाईले 50 केजी चामल होइन, 10 नम्बर चामल ल्याइदिनु भएको छ, अनि तेल ल्याइदिनु भएको छ, नुन साबुनहरू अनि बिस्कुटहरू ल्याइदिनु भएको छ।
हजुर।
दाईलाई एकदमै धेरै धन्यवाद छ। यिनीहरू अलिकति यिनीहरूले साँच्चीकै मलाई चाहिँ के लाग्छ भने धेरै थोरै धेरै पाउँछन् भन्ने छैन, धेरै थोरै सहयोग चाहिँ पाउँछन्, किनकि अहिले आउँदा आउँदै पनि यिनीहरू अलिअलि लक्की जस्तो पनि लाग्छ मलाई। हामीले एक घरलाई 5 नम्बर चामल बाँड्दै आएका थियौँ, संजोगवश यिनीहरूकोमा आउने बेलामा अब हामी आजको यात्रा चाहिँ यहीँ स्थगित गर्ने कुरा भएको छ र हामीसँग बचेको 10 नम्बर चामल नै हामीले यही घरमा दिने निर्णय गऱ्यौँ दाइले नै।
हो, हो,
दाइलाई एकदमै धेरै धन्यवाद छ। र फुच्ची रुँदाखेरि एकदमै दुःख लाग्यो, अब चाहिँ रुन पर्दैन, किनकि हामीलाई, तिमीलाई, हामीलाई भन्दा पनि तिमीलाई चाहिँ धेरैजना देश विदेशबाट धेरैजना दाजुभाइहरूले हेर्दै हुनुहुन्छ। हामी नेपालीहरू जति छौँ एकदमै दयालु छौँ, एकदमै अर्काको दुःखमा रुने खालको, अर्कालाई चोट लाग्दाखेरि अया भन्ने खालको छौँ। त्यस कारणले मलाई आशा छ यहाँहरूले सहयोग गर्नुहुनेछ। र यहाँ चाहिँ मेरो ठुली आमाहरू हुनुहुन्छ, आन्टीहरू हुनुहुन्छ, के अरे उहाँहरूले पनि यो नानीहरूलाई एकदमै सहयोग गर्नुभएको छ। एक हिती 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 छ छिमेकी, उहाँहरूले गाँस बासमा हेरिराख्नु भएको छ। यहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र स्पेसली धन्यवाद दाइलाई नै दिन चाहन्छु, किनकि मेरो यो अभियानमा सुरुमै दाइले धेरै साथ दिनुभयो।
एकदमै पनि।
एकदम धन्यवाद छ।
पक्कै पनि हामी नेपालीहरू या नेपालमा हौँ या विदेशमा हौँ, जहाँ भए पनि हामी साँच्चीकै आर्थिक रूपले त धनी छैनौँ होला नै, तर मनले भने हामी साँच्चीकै गरिब त पक्कै पनि छैनौँ। हाम्रो मन अलि ठुलो छ, हामी मनलाई अलि ठुलो बनाएर धेरैले धेरैको उद्धार गरिरहनु भएको हुन्छ, धेरैलाई सहयोग गरिरहनु भएको हुन्छ। आशा गर्छु टिकाराम भाइ अनि त्यसै गरी हाम्रो तिला बहिनीलाई पनि त्यसै गरी सहयोग जुटाइदिनु हुनेछ र उनीहरूको ओठमा भने केही खुसी भने पक्कै छाउनेछ, त्यही कामना गर्न चाहन्छु।